सो घटनाका बारेमा विस्तृत जानकारी गरिदिनु हुन र घटनाको विषयवस्तुसँग रहेर आफ्ना के विस्तृत जानकारी राखिदिनु हुन, पत्रकारको साथीहरूको बिचमा राखिदिनु हुन म संघर्ष समितिका संयोजक धनबहादुर बोहराजीलाई अनुरोध गर्न चाहन्छु।
असार 2 गते अस्मिता धामीको विभत्स रूपले हत्या भयो। जुन अस्मिता धामी जमरानी आधारभूत स्वास्थ्य एकाइ केन्द्र जमरानीकी कार्यालय सहयोगी हो र उनी 2 गते 60-70 वर्षभन्दा माथिका वृद्धहरूलाई भ्याक्सिन दिएको थियो। त्यो भ्याक्सिन बचेको भ्याक्सिनलाई जोगबुढा अस्पतालमा पुर्याउन भनेर त्यहाँबाट पठाइएको थियो। त्यो जमरानी आधारभूत स्वास्थ्य एकाइ केन्द्रबाट लगभग तपाईँको 3.5 घन्टा जोगबुढा अस्पताल पुग्न पैदल बाटो पर्छ, 2 घन्टा जति जङ्गलको बाटो पर्छ। त्यहाँ पठाइसकेपछि 11 बजे त्यहाँ जमरानी स्वास्थ्य एकाइ केन्द्रबाट गएकी छन्। सम्भवतः 12 बजेको वा 11:45 बजेको समयमा उनको चाहिँ एउटा विभत्स ढङ्गले हत्या गरियो वा त्यो समयदेखि उहाँको फोन कन्ट्याक्ट कसैसँग भएको छैन, फोन स्विच अफ भएको छ। त्यो प्रकारले गइसकेपछि 2 गते त्यो हो, 3 गतेसम्म आइपुग्दा घरका मान्छेलाई थाहा छैन, त्यो अस्पतालका इन्चार्जलाई थाहा छैन। जाने बेला के भनेको रहेछ भने अस्मिताले, म 2 गते साँझ नफर्किन सक्छु, म आफन्त कहाँ बस्न सक्छु, उनकी माइती पक्ष त्यो जफती 9 नम्बर मा वडामा पर्छन्, म त्यहाँ बस्न सक्छु भनेको कारणले पनि अब 2 गते आएनन् भनेर के भयो भनेर सम्बन्धित त्यो अस्पतालका इन्चार्जले पनि खबर खाबर गरेन। त्यो अस्पतालमा पुगे कि पुगेन, हामीले यहाँबाट पठाइसकेका छौँ भनेर खबर खाबर भएन। अनि 3 गते आइपुग्दासम्म अब घरबाट खबर गर्यो, अस्पताल गएको घरका मान्छेलाई यसरी चाहिँ भ्याक्सिन पुर्याउनु पर्छ भन्ने घरका मान्छेलाई पूर्व जानकारी पनि छैन। स्वयं त्यो अस्मितालाई पनि मैले 2 गते जोगबुढामा बजेको भ्याक्सिन पुर्याउन जानुपर्छ भन्ने पूर्व जानकारी त्यो अस्मितालाई पनि छैन। अकस्मात त्यहाँको अस्पतालका इन्चार्जले उहाँलाई पठाएको छ, घरका मान्छेलाई पनि थाहा छैन। अब 3 गते आइपुग्दासम्म यो नआएको कारणले अस्पतालमा खबर गर्यो घरका मान्छेले, अस्मिता किन आएन, कहाँ गई? अनि तुरुन्त तुरुन्तै त्यो सारा फोन प्रचार हुँदाखेरि अस्पतालका इन्चार्जले पनि सबै हामीले चाहिँ जोगबुढा खबर गर्दाखेरि जोगबुढा पनि छैन पुगेको। त्यो खबर भइसकेपछि सबै प्रहरीका माझमा त्यो दिन खबर खाबर गरियो। 3 गते प्रहरी आएनन्, मान्छे उतार सबै खोज भन्ने कुरा गर्यो। 3 गते साँझको कुरा। अब 4 गते त्यसपछि हामी मान्छेहरू गयौँ। 4 गते हामीले पत्ता लगाउन सकेनौँ, ए भेटाएनौँ 4 गते। 5 गते त्यहाँ सारा त्यो चाहिँ जमरानी, देवरी, गाईबती, जफतीका सारा मान्छेहरू चाहिँ 400-500 मान्छेहरूको हुलजत्था गइसकेपछि ठाउँ ठाउँबाट गइसकेपछि एउटा कुकुरको सहायताले भनौँ न त, कुकुरले चाहिँ स्वाँ गरेर त्यो बाटै नजिक रहेछ। त्यो अवस्थामा एउटा विभत्स रूपमा एउटा ढुङ्गाले भनौँ न त हानी हानी एउटा चाहिँ कुटी कुटी विभत्स रूपमा हत्या गरिएको त्यहाँ भेटियो। अनि त्यहाँबाट हामीले 5 गतेको 4-5 बजीतिर होला त्यो भेटिएको। त्यसपछि त्यहाँबाट हामीले जोगबुढा अस्पतालमा लग्यौँ। 5 गते राति पुग्यो। 6 गते हामीले पोस्टमार्टमका लागि भनेर भन्यौँ। पोस्टमार्टम 6 गते हुन सकेन विविध कारणले। हामी यो पोस्टमार्टम गर्न पूर्णतया योग्य डाक्टर होइनौँ भनिसकेपछि केही विवाद भएको कारणले रोकियो। 7 गते उहाँको पोस्टमार्टम भयो। त्यहाँ चाहिँ नाराबाजी, त्यहाँ चाहिँ एक प्रकारको आन्दोलन घेराउ भइसकेपछि लगभग 7 गते त्यहीँका डाक्टरहरूको बाट पोस्टमार्टम भयो। अनि पोस्टमार्टम भएपछि 8 गते हामीले त्यसको दाह संस्कार गऱ्यौँ। बिचमा हामी 7 गते संघर्ष समिति गठन गर्नुपर्ने बाध्यता खडा भयो। विभिन्न त्यसका हामीले चाहिँ मागहरू राखेका थियौँ स्थानीय सरकारलाई र स्थानीय सरकारले चाहिँ ती मागहरू चाहिँ हुन्छ हुन्छ भनिसकेपछि हामीले लासलाई हामीले उठाएर 8 गते दाह संस्कार गऱ्यौँ। 8 गतेपछि अब हाम्रा मागहरूका बारेमा नगरमा हामीले बारम्बार जानकारी गर्दा त्यो पूर्णतः चाहिँ व्यवहारमा लागू भएको, ती हाम्रा मागहरूलाई पुरा भएको अवस्था छैन। अनि हाम्रो असार 6 गतेको संघर्ष समितिको मिटिङले असार 13 गते एउटा सर्वपक्षीय एउटा व्यापक पत्रकार सहितको सरकारलाई राजनीतिक दलका सबै सरकारलाई मान्छेहरू बोलाएर एउटा बृहत प्रकारले अन्तर्क्रिया वा चाहिँ बृहत प्रकारको बैठक गर्नु पर्यो भन्ने उद्देश्यले 6 गतेको मिटिङले 13 गतेको हाम्रो अन्तर्क्रिया गऱ्यौँ। अन्तर्क्रिया पश्चात अन्तर्क्रियाको चाहिँ निर्णयले वा त्यो भेलाबाट के निचोड निस्क्यो भने अब चाहिँ हामीले यहाँ ज्ञापन पत्र हो, म बिर्सेँ, अघिल्लो दिन हामीले चाहिँ 25 गतेको मिटिङले 15 दिनको अल्टिमेटम दिएका थियौँ स्थानीय प्रशासनलाई। 15 दिनसम्म चाहिँ 15 दिनभित्र यदि चाहिँ अपराधीको चाहिँ सार्वजनिक गरिन या प्रारम्भिक रिपोर्ट वा चाहिँ के भइरहेको छ यसको बारेमा पनि हामीलाई जानकारी भएन र हाम्रा चाहिँ 5 बुँदे मागहरू थिए, ती 5 बुँदे मागहरूलाई पनि सम्बोधन गरिएन भने हामी सशक्त रूपले आन्दोलनमा जानुपर्ने छ भनेर हामीले चाहिँ अल्टिमेटम दिएका थियौँ। त्यो दिनभित्र पनि कुनै सुनाइ भएन। नभइसकेपछि हामीले बृहत प्रकारको अस्ति 13 गते अन्तर्क्रिया कार्यक्रम राख्यौँ। त्यो बेलाबाट अब चाहिँ सोझै सिडिओ कार्यालय मार्फत यसै जिल्लाका प्रधानमन्त्री भएको नाताले पनि सोझै प्रधानमन्त्रीलाई चाहिँ ज्ञापन पत्र बुझाउनुपर्छ भन्ने त्यो भेलाको निर्णय भएअनुसार र त्यसै माझमा हाम्रा पत्रकार साथीहरू चाहिँ जिल्लामा छन्। उहाँको चाहिँ एउटा हुन्छ नि पत्रकार भने एउटा राष्ट्रको एउटा सशक्त एउटा अङ्ग हो र उनको चाहिँ एउटा व्यापक सहयोगले चाहिँ अपराधीहरू चाहिँ पत्ता लगाउनमा वा सार्वजनिक गराउनमा उनीहरूको एउटा पनि ठुलो भूमिका हुने भएकाले उनलाई पनि हामीले गुहार्नुपर्छ र उनका मिडियाबाट पनि यी कुराहरू चाहिँ जाओस्, राज्यको चाहिँ ध्यान आकर्षण बनोस् भन्ने उद्देश्यका साथ हजुरहरूलाई आज हामीले यसरी निमन्त्रणा गरेका छौँ। र यो हत्याकाण्डमा पत्रकार साथीहरूले चाहिँ त्यस दोषीहरूलाई पत्ता लगाउन वा छिटो अपराधीलाई चाहिँ पत्ता लगाउन चाहिँ सहयोग गर्नुहुनेछ भन्ने आशा राखेको छु। मूलत यो अस्मिता हत्याकाण्डको एउटा चाहिँ सठिक एउटा भनौँ न त घटनाको विवरण यही हो। यति भन्दै म यो आफ्नो भनाइलाई यही टुङ्ग्याउँछु।
जस्तो संयोजकज्यू, यो अहिले प्रहरी प्रशासनले
हजुर हजुर,
के दिएको छ जानकारी तपाईँहरूलाई चाहिँ? अहिले पछिल्लो अपडेट उनीहरूले गरेको अनुसन्धान या चाहिँ पोस्टमार्टमको रिपोर्ट या त्यो के अरे भिसेरा पनि काठमाडौँ लगेको छ भन्ने सुन्नमा आएको, त्यसको रिपोर्ट के जानकारी दिएको छ?
त्यो लगेको छ। अस्ति इन्सपेक्टरलाई भेटेर कुराकानी गर्दाखेरि मैले जिल्लाका इन्सपेक्टरलाई भेटेको थिएँ। तलको इन्सपेक्टरले चाहिँ होइन सबै डकुमेन्ट चाहिँ जिल्लामा पठाएका छौँ, मेरो अधिकारको कुरा भएन, सबै अनुसन्धानमा जिल्लाको टिम छ, अन्यको टिम छ र जिल्लामा बुझ्दाखेरि होइन त्यो हामीले पठाएका छौँ, केही समय लाग्छ, अनुसन्धान क्रममा छ। अब यो झुटो कुरा पनि कहीँबाट आउँदैन, यो हो भन्ने कुरा अलिकति पनि कहीँबाट आउँदैन। ठिक छ, हामी अनुसन्धानमै लागेका छौँ भन्ने कुरा थियो, अरू केही थिएन उनको।
र आजको मितिसम्म सुरक्षा निकायले प्रहरी प्रशासनले यो घटनालाई सार्वजनिक गर्न सकेन होइन? अनि प्रहरी प्रशासनले सार्वजनिक नगरिरहँदा तपाईँहरूले के महसुस गर्नुभयो यो विषयमा? के हो प्रहरी प्रशासनले अनुसन्धानै नगरेको भन्ने हो कि या प्रहरी प्रशासनको लापरवाही कारणले हो या यो सङ्घर्ष समितिले आन्दोलनका कार्यक्रम नगरेका कारणले हो, दबाब नदिएका कारणले हो कि के कारणले सार्वजनिक गरेन घटना?
यिनीहरू सुरुमा जो हामीले आन्दोलन पनि गऱ्यौँ त्यहाँ मान्छे उतारेर, र आन्दोलन हुने बित्तिकै त्यहाँ घेरा हुने बित्तिकै टोलीहरू चाहिँ अनुसन्धानका टोलीहरू कैलालीको, कञ्चनपुरको 3-4 टोलीहरू यहाँका चाहिँ सरकारी वकिल सहित त्यहाँ गए। त्यहाँ जाँदाखेरि हामीलाई अपेक्षा लागेको थियो कि अब चाहिँ अपराधी छिट्टै पत्ता लाग्छ, यो सार्वजनिक गर्छन् भन्ने लागेको थियो। तर ती गइसकेपछि समय बित्दै जाँदा बित्दै जाँदा सबै कुराहरू मौनता रहे। प्रहरीले पनि त्यो हाम्रो क्षेत्रतिर एउटा खटनपटन हुन्छ नि, त्यो समयमा धेरै खटनपटन गरे, प्रत्येक दिन गए, गाउँ गाउँमा पुगे, सोधपुछ गरे। त्यसपछि त्यो हामीले दाह संस्कार गरेको 4-5 दिनसम्म पछिसम्म उनले ओहोरदोहोर गरे। त्यसपछि उनले अहिले चाहिँ त्यो चाहिँ प्रहरी आउने जाने क्रम चाहिँ बन्द छ। र उति बेला उनले हामीसँग भनेको छिट्टै आउँछ, अपराधीको छिट्टै पत्ता लाग्छ भन्ने थियो, अहिलेसम्म लागेन। र हामीले समय समयमा ज्ञापन पत्र बुझाइसकेका छौँ। मैले 15 दिनको अल्टिमेटम पनि हामीले दियौँ, अब त्यो अन्तर्क्रिया पनि गऱ्यौँ, समय समयमा भेट पनि गऱ्यौँ। अपराधीलाई छिटो चाहिँ पत्ता लगाउनु पर्यो, हाम्रा चाहिँ अन्य 5 बुँदे मागहरूलाई पनि स्थानीय सरकारले जो चाहिँ हल गर्नुपर्ने हो ती मागहरूलाई पनि हल गर्नु पर्यो भनेर चाहिँ हामीले बारम्बार एउटा चाहिँ ज्ञापन पत्र दिने, बैठकद्वारा जानकारी गराउने, एउटा चाहिँ मिडियाबाट जानकारी गराउने काम त गरेका छौँ।
जस्तो यहाँको प्रहरी प्रशासनले सिडिओले डिएसपीले भनौँ न, मुख्यतः डिएसपीले प्रारम्भिक अनुसन्धानपछि अब सार्वजनिक त औपचारिक रूपले सार्वजनिक गरेका छैन र उसले डिएसपीको धारणा के हो भने के भनेर आएको थियो हामीलाई भने त्यो घटनामा कतै जो 3 गते हत्या आत्महत्या गरेका मान्छे छन् नि, तिनकै संलग्नता हो कि भन्ने यथेष्ट प्रमाण चाहिँ पुष्टि भएको छैन, तर आशंका गर्ने थुप्रै ठाउँहरू छन् भनेर डिएसपीले भने।
आत्महत्या
अब त्यो पनि कमसेकम उनले सार्वजनिक चाहिँ गरेका छैन कि, त्यही हो भने पनि अब प्रमाणसहित उनले सार्वजनिक गर्नु पर्थ्यो, त्यो पनि गर्न नसक्ने, अर्को मान्छे पनि खोज्न नसक्ने, यो के हो त भनेका थियौँ। अनि उहाँको चाहिँ धारणा के हो भने उहाँ आशंकित उहाँ नै हो, उहाँ केन्द्रित गरेर अनुसन्धान सुरु भएको छ अनि फाइनलाइज भएको छैन भन्ने टाइपले भयो। अब यो ढिलाइ चाहिँ हुनुको कारण प्रहरी प्रशासनकै लापरवाही पनि हो भन्नु।
चाहिँ यो प्रहरी प्रशासनिक कमजोरी वा चाहिँ यसमा चाहिँ पूर्णतया प्रहरी प्रशासन ध्यान नगएको हो कि
त्यो बाहेक अर्को विकल्प के तपाईँहरूले देखिराख्नु भएको छ? त्यहाँको कुनै अर्को पक्षका कुनै मान्छे आशंकित मान्छेहरू छ, टिटानी जाहेरै गर्नुपर्ने परिस्थिति कतै देख्नुहुन्छ तपाईँहरू?
चाहिँ आशंकित मान्छे नै त्यो छैन। घर परिवारका मान्छेलाई पनि सोध्यौँ, त्यस्तो कुनै तपाईँको नजरमा आशंका गर्नुपर्ने मान्छे कोही छ? घर परिवारका मान्छेले त्यस्तो कुनै छैन यो ठाउँमा आशंका गरिहाल्नुपर्ने, कसै किटानी ज्यार दिइहाल्नुपर्ने आशंका, किटानी ज्यार चाहिँ छोडिदिनु, आशंकाको लागि एउटा चाहिँ प्रहरीलाई भन्न सक्ने सम्म पनि मान्छे छैनन् आशंकाका लागि। अब त्यहाँ कहीँ कतैबाट आशंका गर्ने अर्को मान्छे नभेटिएको अहिलेसम्म। त्यही भएर अब त्यहाँको आम चाहिँ आशंका चाहिँ छ उसैमाथि, तर अब यथेष्ट प्रमाण चाहिँ नभएको कारणले र यिनले चाहिँ प्रहरी प्रशासनले छिटो गर्नुपर्ने हो, किन अहिलेसम्म चाहिँ त्यो परीक्षण रिपोर्ट आएन हामीसँग त लगभग तपाईँको 1.5 महिनाभित्रै आइसक्छ भने 1.5 महिना त बितिसक्यो त, त्यो पनि आएन।
यसमा नि मानवाजी थोरै मैले कुरा यसमा के कुरा देखियो भने पहिलो कुरा त घटना भयो, अब उसलाई आशंकाको कुरा एउटा कुरो भयो होइन, तर अब अर्को बाटो पनि हामीले हेर्नुपर्छ।
कानुनी
अब जो तपाईँले भन्नुभयो नि, अब उसैलाई केन्द्रित बनाएर यदि चाहिँ अनुसन्धान भएको हो भने यिनीहरू पूर्वाग्रही छन् होइन। अब किनभने उसलाई पनि अनुसन्धानको दायरामा ल्याउनु पर्छ, तर अर्को सम्भावना पनि हामीले हेर्नुपर्छ। एक के भने जसरी पहिले पनि मान्छे कोही शिकार गएको मान्छे पनि त्यहाँ जङ्गलमा हुनसक्छ या अरू कुनै कामले गएको मान्छे पनि त्योमा उसले पनि गरेको हुनसक्छ, त्यो सम्भावना पनि हामीले। अर्को कुरा मिलन देउरीबाट नजिक त्यहाँ बाटो छ, हत्या गरेर मान्छे मिलन देउरीबाट पनि जान सक्छ, जङ्गलको बाटो अरू बाटो पनि बाहिर निस्किन सक्छ, त्यसको भूगोलको बारेमा हामी प्रश्नै छौँ भने अब बहु कोणबाट यिनीहरूले कम्ती अनुसन्धान गरिनु पर्थ्यो होइन। अब अनुसन्धान बहु कोणबाट अनुसन्धान यिनीहरूले गरेका छन् छैनन्, त्यो उनीहरूले कुनै न औपचारिक रूपमा बोलेका छन् न अनौपचारिक रूपमा बोलेका छन्। कम्तीमा प्रारम्भिक प्रतिवेदन उनीहरूले सार्वजनिक गरिनु पर्थ्यो, किनभने प्रारम्भिक प्रतिवेदन भनेको अन्तिम प्रतिवेदन होइन, भोलि त्यसमा हेरफेर हुनसक्छ, थपघट हुन, अनुसन्धानले अरू कुरा पनि देखाउन सक्छ, त्यही सत्य नहुन सक्छ।
5 मिनट पुग्यो सर, 5 मिनट पनि
तर यिनीहरू त्यति पनि उनीहरू गरिरहेका छैन अहिलेको प्रहरी प्रशासनहरू। अब यो किन गरिरहेका छन् भने दुई तिनवटा कारणहरू छन्। एउटा कारण यिनीहरू चाहिँ अनुसन्धान गर्न नेपाल प्रहरी सक्षम छैन, सक्षम नभएर पनि आफूमै आफ्नो अनुसन्धानको विश्वास भएन, तब यिनीहरू त्यसको बारेमा बोल्न उनीहरू चाहिँ दृढ छैनन्। के त्यो हुनसक्छ? के के हुनसक्छ भने अनुसन्धानले एउटा मान्छेलाई त केन्द्रित गरिरहेछ तथ्य र प्रमाणले, र त्यो मान्छेका बारेमा यिनीहरूलाई सार्वजनिक गर्नका निमित्त कतैबाट अदृश्य शक्तिको प्रभाव या दबाब हुनसक्छ, जो हामीलाई जानकारी छैन। अब के त्यो सम्भावना हुनसक्छ? र दुईटा कारण बाहेक अरू कारण त केही पनि छैन सार्वजनिक नगर्नुपर्ने। किनभने कानुनको व्यवस्था पनि के हो भने सरकारवालालाई अनुसन्धानको क्रममा पीडित मान्छेलाई उसको अनुसन्धान कसरी भइरहेछ, कति भइरहेछ, कहाँ पुगेको छ, कम्तीमा पीडित मान्छेसँग नियमित जानकारी दिनुपर्छ भन्ने हाम्रो कानुनी व्यवस्था पनि छ। अब उहाँहरूले त्यसो गरिरहनु भएको छैन र त्यसो कारणले के छ भन्नुहुन्छ भने अब यो विषय अब अर्को कुरा सबभन्दा दुई यसमा गम्भीर खतरा के छ भने जो मान्छेले आत्महत्या गर्यो त्यही मान्छेलाई नै यदि प्रमाण तथ्यले गर्यो भने त हामीले सबैले स्वीकार गर्नै पर्यो, त्यसमा कुनै उ भएन।
खै मलाई ठेकेदार भन्छ उनलाई उहाँ सरकारी पसल भएको छ के अरे नयाँ पसल खोज न त जमाए घर भन।
यदि बिना प्रमाण त्यसलाई नै खालि चाहिँ एउटा एक प्रकारले आवत जावत एउटा आशंकाको भरमा उसलाई घोषणा गर्ने हो भने कहीँ उसलाई नै गर्यो भने त अपराधीसँगै अपराध मर्यो। फौजदारी न्यायको सिद्धान्त त त्यही हो, कुनै अपराधी मान्छे अपराध गरेको मान्छे नै भौतिक रूपमा नै ऊ मर्यो भने अपराध पनि सिद्धियो, कैद पनि हुँदैन, सजाय पनि हुँदैन, केही पनि हुनेवाला छैन। अब यदि त्यसो गरिने हो भने त वास्तवमा अर्को मान्छेले यदि मारेको रहेछ भने उसले त उन्मुक्ति पायो, गम्भीर विषय छ नि त यो त। यता अर्को मान्छेले यदि मारेको रहेछ भने त उसले त उन्मुक्ति पायो भने उन्मुक्ति पाउनुको कुरा त्यो प्रश्न। अब अर्को कुरा उहाँ सँगसँगै अर्को कुरा के पनि छ भने त्यो मूल कारण के छ भने अपराधमा जति मान्छेहरूले आत्महत्या गरेका छन्, अपराध गरेका छन्, यसको एउटा कारणमध्ये मदिरा मूलत रक्सी सेवनको मुख्य देखिन्छ। हेर्नुहोस्, त्यसो कारणले के छ भने अब सङ्घर्ष आम अस्तिको त्यो भेलाले साथीहरूको आम पब्लिकको भनाइ के छ भने कम्तीमा पनि डडेलधुरा जिल्लालाई मदिरा नियन्त्रित क्षेत्र कायम गरिनुपर्छ। यहाँ कैयौँ गाउँपालिकाले गरे पनि छ। अब कम्तीमा त्यसो भयो भने अपराधमा यो के हुन्छ भने कम्तीमा पनि राजनीतिक रूपमा राजनीति गर्ने त समाजको हितका लागि हो नि त, हैन? र त्यसो भए अब यहाँ त कस्तो छ भने अब रक्सी बढीभन्दा बढी बिक्री गरेर बढीभन्दा बढी पैसा आर्जन गर्ने, कोही मान्छे मरो, कसैका घरबार बिग्रिउन्, कसैको चाहिँ आत्मा अपराध होस्, त्योसँग कोही जवाबदेही हुनेवाला छैन। न स्थानीय सरकार जवाबदेही हुनेवाला छ, न प्रदेश सरकार, न केन्द्रीय सरकार, कोही हुनेवाला छैन। त्यसो भए हुनाले के छ भने अब एउटा कम्तीमा पनि डडेलधुरा जिल्लालाई या पालिकाहरूलाई चाहिँ कम्तीमा पनि मदिरा नियन्त्रित तरिकाले चाहिँ गर्यो भने चाहिँ एक हदसम्म कम हुन्छ।
हाम्रा यो अस्मिता हत्याका अपराधी जो हुन् उनीहरूलाई छिटो सार्वजनिक गर्ने मुख्यतः त्यही थियो। त्यसपछि बाँकी पीडित परिवारलाई राहतका कुरा, अनि चाहिँ निजको घर परिवारबाट त्यो स्वास्थ्य इकाइमा नोकरी पाउनुपर्ने, अस्मितालाई त्यसै अस्मिताको नामबाट त्यो जमरानी स्वास्थ्य इकाइ केन्द्रको नाम राखिनुपर्ने, यी कुराहरू हामीले गरेका थियौँ र छात्रवृत्ति उपलब्ध गराउनु पर्ने। अनि त्यो बेला मेयर साहबले हुन्छ हुन्छ भनेको थियो। जति बेला हामीले लास उठाएका थिएनौँ, यी माग पुरा नहुँदासम्म हामी उठाउँदैन भनेका थियौँ, हुन्छ भन्यौँ। त्यसपछि हामीले लास उठायौँ। उठाइसकेपछि यो निर्णयसम्म भएको छ 10 लाख रुपियाँ नगरपालिकाले दिने भनेर। हामीले अस्मिता आधारभूत स्वास्थ्य केन्द्र जमरानी राखिनुपर्छ भनेका थियौँ। त्यो कार्यपालिकाबाट त्यो पास भएन वा चाहिँ कार्यपालिका या त्यो नगरसभाले मानेनन्, अनुमोदन भएको छैन, मानेका छैनन्। उति बेला हुन्छ भनेका थियौँ। ल चाहिँ एउटा राज्यको सिलसिलामा चाहिँ राज्यको कार्यालय त्यो त्यस्तो अवस्थामा जोखिम अवस्थामा चाहिँ एउटा राज्यकी कार्यालय गएकी छन् भने त्यो नाम चाहिँ भइहाल्छ, सामान्य कुरा हो। अहिले चाहिँ त्यो भएको छैन। निजका घर परिवारलाई हामीले तुरन्तै त्यो अस्पतालमा उनकै श्रीमान गएका छन्, अहिलेसम्म नियुक्ति दिएको छैन, काम गरिरहेका छन् तर नियुक्ति अहिलेसम्म दिएको छैन। हामीले बारम्बार भनेका छौँ तर नियुक्ति दिएको छैन, काम उनले गरिरहेका छन्। त्यस कारणले हामीले त्यो समयमा उठाएका मुद्दाहरू व्यवहारतः हामीले कुनै पनि पाएका छैनौँ,
कार्यान्वयन चाहिँ भएन ती मागहरू।
कार्यान्वयन भएन। नगरबाट 10 लाख रुपियाँ दिने भन्ने निर्णयसम्म भएको छ, त्यो 10 लाख मिलेको छैन, निर्णय भएको छ। अनि बाँकी अस्मिताको नामबाट उसको अस्पतालको नामाकरण राख्ने भन्ने हुन्छ भनेको थियो, निर्णय भएन।
भइरहेको छ छैन त्यो थाहा छैन, सुनिया छ।
कुरा उठ्यो, नगरसभामा निर्णय भएन। अनि उन घर परिवारबाट नोकरी स्वयं घर एउटा चाहिँ काम कार्यालय सही राख्ने भनेको थियो। हामीले चाहिँ त्यहाँका पब्लिकले तिनकै कुरालाई राख्यौँ नि त पब्लिकको तर्फबाट त, तर राज्यको तर्फबाट चाहिँ नियुक्ति दिने काम अहिलेसम्म भएको छैन। अनि त्यसका लागि पनि हजुरहरूले भनौँ न त स्थानीय सरकारले पहल गर्नु पर्ने कुरा हो नि त यी कुराहरू त, भने त्यो पनि गरेको छैन। यस कारणले यी सबै कुराहरूका लागि एउटा चाहिँ आन्दोलनै गर्नुपर्ने, ढुङ्गामुढा नै गर्नुपर्ने हो कि वा चाहिँ सामान्य एउटा त वार्ताका टेबलबाट हल हुने कुरा पनि किन हुँदैनन्, एउटा अचम्मको कुरा त्यस्तो छ।
कार्यक्रमहरू के गर्छ अझै यो हत्यारा पत्ता नलागेपछि? के छ?
हामीले हाम्रो ज्ञापन पत्र बन्दैछ, ज्ञापन पत्रबाट नै भावी कार्यक्रमहरूलाई सार्वजनिक गर्नेछौँ। र
जसरी यो न्यायको मागका निम्ति चाहिँ अरू सङ्घ संस्थाले पनि आन्दोलनहरू गरे, तपाईँ चाहिँ यो बिचको समय अवधिमा अलि सुस्त रहेको जस्तो अनुभव आम नागरिकबाट भयो। यसका लागि चाहिँ यो बिचको अन्तरमा चाहिँ तपाईँले के के गर्नुभयो?
बिचमा अन्तरमा हाम्रा आन्तरिक बैठकहरू भए, एउटा कसरी जाने सल्लाह गर्ने, ज्ञापन पत्र दिने र त्यो ज्ञापन पत्र दिने समयमै त्यो समय गयो। र हामीले बिचमा चाहिँ जो सुरुमा हामीले चाहिँ सङ्घर्ष गऱ्यौँ, बिचमा किन गऱ्यौँ भने स्थानीय मागहरूका बारेमा मेयर साहबले बोलिसकेका थिए, हुन्छ भनिसकेपछि आन्दोलन गरिहाल्नुपर्ने, मान्छेहरूलाई जम्मा गरिहाल्नुपर्ने अवस्था त्यो बिचको समयमा हामीले त्यो आवश्यक ठानेनौँ र मान्छे उतार्ने यो आन्दोलन गरेनौँ। जब कार्यपालिकाको मिटिङ बस्छ वा चाहिँ नगर परिषद बस्छ भने त्यहाँ त नगर परिषदमा हाम्रा मागहरू त सुनाइ हुँदैनन् वा चाहिँ कुरै उठ्दैन, उठे पनि तिनलाई मतलब गर्दैनन्। त्यसपछि हामीले चाहिँ 15 दिनको चाहिँ समय दिउँ त छलफल गर्ने, अब यसका लागि किन अहिले चाहिँ साराका सारा मान्छे एउटा चाहिँ यो बर्सातको समयमा छ, अनुकूलता पनि भएन, किन अहिले उतार्ने भन्ने प्रकारले हामीले चाहिँ अल्टिमेट ज्ञापन पत्र पुनः बुझायौँ। त्यो बुझाउँदासम्म पनि भएन। नभइसकेपछि 13 गते हामीले पुनः बस्यौँ र यो चरणसम्म हामी पुगेका छौँ। मूलत बिचमा चाहिँ हामीले आन्दोलन गरेनौँ, त्यो स्वाभाविक, किनभने स्वतः हाम्रा मागहरू पुरा गर्छन्, स्थानीय सरकारले गर्छ र बाँकी चाहिँ जो हत्यारा पत्ता लगाउने हो त्यसका लागि त्यो समयसम्म राज्यलाई एउटा सहयोग गरौँ त भन्ने भावनाले हामीले चाहिँ किन चाहिँ अवरोध गर्ने, त्यो समयसम्म त उनलाई चाहिँ सहयोगै गरौँ भन्ने प्रकारले हामी चाहिँ एक प्रकारले आन्दोलन गरेनौँ, एउटा सहयोगीको रूपमा हामीले काम गरेका हौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, सिंहदरबार काठमाडौँ मार्फत जिल्ला प्रशासन कार्यालय डडेलधुरा।
अलि
आवाज।
विषय ज्ञापन पत्र। जिल्ला डडेलधुरा परशुराम नगरपालिका वार्ड नम्बर 8 बस्ने अस्मिता धामी वार्ड नम्बर 8 जमरानीमा रहेको जमरानी आधारभूत स्वास्थ्य चौकीमा कार्यरत स्वास्थ्य कर्मीको रूपमा काम गर्दै आएकी 3/2078 3/2 गते भन्दा पूर्व विश्वव्यापी महामारीको रूपमा फैलिरहेको कोभिड-19 को विरुद्ध स्थानीय स्तरका ज्येष्ठ नागरिकहरूलाई कोरोना विरुद्धको भ्याक्सिन लगाएर बाँकी रहन गएको भ्याक्सिनको खोप र सोसँग सम्बन्धित सामग्री जोगबुढा अस्पतालमा पुर्याउन जाने क्रममा परशुराम नगरपालिका वार्ड नम्बर 9 मा रहेको भट्टराई सामुदायिक वनमा अस्मिता धामीको 2078 3/2 गते दिउँसो अन्दाजी 12 बजे हत्या गरी फालेको अवस्थामा 2078 3/5 गते निजको लास भेटिएको हो। उक्त हत्याको बारे नेपाल प्रहरीले गम्भीर तरिकाले अनुसन्धान गरी अपराधी पत्ता लगाई कानुनी दायरामा ल्याइसक्नुपर्ने आजका मितिसम्म करिब 2 महिनाको अवधिमा प्रहरीले उक्त घटनाका बारे के अनुसन्धान गरेका हुन्, अपराधी को हो, किन कारबाहीको दायरामा ल्याएनन्, प्रहरी अनुसन्धान गर्न सक्षम छैन वा प्रहरीमाथि अदृश्य शक्तिको प्रभाव छ कि भन्ने गम्भीर आशंका उब्जिएका छन्। हामी उक्त घटनामा जोसुकै संलग्न रहे भएको पनि तत्काल कानुनी कारबाहीको दायरामा ल्याउनका लागि निम्न मागहरू गर्दछौँ। 1. तत्काल अनुसन्धान प्रतिवेदन सार्वजनिक गरियोस्। 2. करिब 2 महिनाको अवधिसम्म पनि कसैलाई पनि गिरफ्तार नगरी कानुनी कारबाही नगरेको हुँदा अपराधी पत्ता लगाई कारबाही गरियोस्। 3. सबै नागरिकको जीवनको सुरक्षा गर्ने दायित्व सरकारको हो, तर अस्मिताको ज्यानको सुरक्षा सरकारले गर्न नसकेको हुँदा निजलाई राहत र क्षतिपूर्ति उपलब्ध गराइयोस्। 4. मदिरा सेवन गरी अपराध गर्ने गरेको हुँदा डडेलधुरा जिल्लालाई मदिरा निषेधित जिल्ला घोषणा गरियोस्। यी माग 15 दिनभित्र पुरा नभएमा आगामी सङ्घर्षका कार्यक्रमहरू हामीले तय गरेका छौँ। 1मा 2078 भाद्र 1 गतेदेखि 3 गतेसम्म इलाका प्रशासन कार्यालय जोगबुढामा धरना। दुईमा 2078 भाद्र 4 गते जोगबुढा बजारमा नारा जुलुस। 2078 भाद्र 5 गते सरकारी कार्यालयमा तालाबन्दी। 2078 भाद्र 6 देखि अनिश्चित समयसम्म डडेलधुरा जिल्ला बन्द। ज्ञापन पत्र प्रस्तुतकर्ता अस्मिताका लागि न्याय प्राप्त गर्ने संघर्ष समिति संयोजक धनबहादुर बोहरा, सहसंयोजक मानबहादुर बोहरा।
धन्यवाद। यो यहाँहरूको ज्ञापन पत्र मैले सुने, सम्बन्धित निकायमा उहाँहरूको पठाइदिएको छ, उहाँहरूले प्राप्त गर्ने गरी। हस्, धन्यवाद।
हामीलाई यो सङ्घर्ष कार्यक्रम नगर्नु परोस्, त्योभन्दा अगाडि नै सबै मागहरू पुरा होस् भन्ने हाम्रो चाहना छ।
ठिक छ, अब अरू कुरा त यहाँले भन्नुभएको कुरा अनुसन्धानको विषयको कुरा मैले केही बोल्न मिलेन।
के छ सर, अनुसन्धानबारे केही भन्न मिल्ने अवस्था चाहिँ के छ?
होइन, त्यो प्रारम्भिक अनुसन्धानको कुरा त पुलिसले सार्वजनिक गर्नु पर्थ्यो नि सर।
त्यो मैले पनि थाहा पाएको छैन।
हजुर,
अनुसन्धानको कुरामा हामीले कुनै पनि दबाब दिन पनि मिल्दैन, प्रेसर गर्न पनि मिल्दैन। अनुसन्धान भइरहेको छ भनेको छ।
हजुरले यसबारे के बुझ्नु भएको छ सर? हजुरले यो
अनुसन्धानको सिलसिलामा जुन त्यो घटनास्थल वरिपरि प्राप्त भएका सामग्रीहरू र पोस्टमार्टमपछि उहाँको जुन शरीरका जुन अङ्गहरू चाहिँ ल्याबमा पठाउनु पर्ने हो, ती सबै वस्तुहरू ल्याबमा पठाइएको छ र अरू कुरा प्रहरीले नियमित गर्ने अनुसन्धानहरू सूक्ष्म रूपमा गरिराखेको छ र अनुसन्धानको त्यो नतिजा केही प्राप्त भएको छैन। त्यहाँभन्दा बढी अब अहिले मैले बोल्न मिल्दैन।
हजुरको अबको के हुन्छ सर?
पीडित पक्षलाई अनुसन्धानको बारेमा जानकारी गराउने त्यो दायित्व पनि प्रहरीको भए हुनाले त्यो पीडित पक्षबाट आशंका उत्पन्न हुनुको पहिलो कारण त्यही देखियो।
के अरे चाहिने?
त्यो भावनाले यसमा प्रहरीलाई यहाँले पनि केही कोर्डिनेसन त गरिदिनु भयो यहीँ जिल्ला स्तरबाट।
होइन, त्यस्तो त्यो अनुसन्धान नै बसेको बेलामा त भन्न मिल्दैन। अनुसन्धान गर्दै रहेको बेलामा हामीले प्रहरीहरूलाई अनुसन्धानको सिलसिलामा खटेको मान्छेहरूलाई कुनै पनि जवाब दिन मिल्दैन। त्यो उहाँहरूले त्यो नतिजा प्राप्त भएपछि त्यो त आइहाल्छ, त्यो प्रतिवेदन त आइहाल्छ।
अस्मिता धामीको असार 2 गते जुन निर्मम ढङ्गले हत्या गरियो त्यसको सिलसिलामा हामी एउटा सङ्घर्ष समितिको हैसियतले हामीले योभन्दा 15 दिन अगाडि नै ज्ञापन पत्र दिइसकेका थियौँ, अल्टिमेटम। त्यसले त्यो सुनाइ नभएको कारणले हामीले पुनः चाहिँ 13 गते एउटा व्यापक रूपले चाहिँ अन्तर्क्रिया या भेला बैठक राखेर आज हामीले हाम्रै जिल्लाका प्रधानमन्त्री शेरबहादुर देउवालाई पुग्ने गरी डडेलधुरा जिल्ला प्रशासन मार्फत आफ्ना 5 बुँदे मागहरू राख्दै छिटोभन्दा छिटो न्यायिक अस्मिताले न्यायिक छानबिन पाउन् वा चाहिँ उनका दोषीलाई कारवाही होस् भन्नका लागि आज हामीले जिल्ला प्रशासन कार्यालय मार्फत ज्ञापन पत्र बुझाएका छौँ। उक्त 15 दिनभित्र ती माग वा अस्मिताका दोषीलाई कारवाही नगरी हामी चरणबद्ध रूपमा आन्दोलनमा उत्रिनेछौँ।
मेरो नाम देवकुमार धामी, म पर्सा नगरपालिका वार्ड नम्बर 8। अस्मिता धामीको असाढ 2 गते निर्मम हत्या भएको थियो। स्वास्थ्य कोभिड-19को औषधि अस्पताल जोगबुढा अस्पतालमा पुर्याउने क्रममा हटवानी जङ्गलमा त्यसको हामीले धेरै त्यहाँ सङ्घर्षका कार्यक्रमहरू तयार गऱ्यौँ। स्थानीय तह र प्रशासनले हालसम्म पनि 1.5 महिना बित्दासम्म कुनै किसिमको आश्वासन मात्र स्थानीय तहले दियो। 5 बुँदे माग दिएका थियौँ, त्यसमा कुनै किसिमको चाहिने हामीलाई आधिकारिक त्यो निचोड पुगेको छैन, न दोषीलाई पत्ता लागेको छ, न अनुसन्धान पनि जारी राखिएको छ। स्थानीय तहले आश्वासन मात्र दिएको र कुनै मतलबै नगरी लापरवाहीको हिसाबले त्यसो काम लापरवाही गरेका कारणले हामीले यो यसै जिल्लाको सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्ञापन पत्र यो चाहिँ जिल्ला प्रशासन कार्यालय डडेलधुराबाट दिने का लागि आज यो जिल्ला प्रशासन कार्यालयको डडेलधुराको ढोकामा आएको।
सर, यो नगरपालिकाले दिएका आश्वासनहरू के के थिए हजुरलाई?
नगरपालिकाले हामीले 5 बुँदे माग राखेका थियौँ, दोषीलाई कारबाही, त्यो परिवारबाट चाहिँ एकजना त्यो रोजगार, त्यो कार्यालयमा रोजगार र त्यो अस्मिताको नाम त्यो स्वास्थ्य कार्यालय नामाकरण र त्यो बालबालिकाहरूलाई उच्च स्तरीयसम्म पढाइ लेखाइको ग्यारेन्टी गर्ने माग दिएका थियौँ। सीमित मौखिक सहमति मात्र, आजसम्म केही कुराहरू प्राप्त हुन सकेका छैन। त्यही हुनाले हामीले यो ज्ञापन पत्र दिन आएका हौँ।
यहाँहरूको भनाइ यो प्रहरीले लापरवाही गर्यो कि स्थानीय सरकारले
यो स्थानीय सरकारले पनि त्यति हो, प्रहरीले पनि अनुसन्धानमा अलि ढिलाइ गरेको बुझेका छ हामीले।
म डडेलधुरा जिल्ला अदालतको बारको अध्यक्ष। केही घटनाको अब यस्तो छ, अब यसमा के छ भने हाम्रो बारको टोली पनि हामी घटनास्थलमा गएका हौँ र प्रहरीको अनुसन्धानको क्रममा कसरी अनुसन्धान गरेको हो, अहिलेसम्म कहाँ पुग्यो अनुसन्धान, के के प्रमाणहरू प्राप्त भए, त्यो कुरा कम्तीमा पीडितहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ वा सरकारवालाहरूलाई उहाँहरूले जानकारी गराउनु पर्थ्यो। अहिलेसम्म त्यो जानकारी पनि गराएको छैन। र अब अर्को कुरो, यो अनुसन्धान कहिलेसम्म चल्ने हो र त्यो जटिल हुनुको कारण के हो? यो कुनै पनि ठुलो सहर, ठुलो चाहिँ अपरिचित मान्छेहरू हुने होइन, त्यो एउटा गाउँको केस हो। गाउँका निश्चित घर हुन्छन्, निश्चित बासिन्दाहरू हुन्छन् र निश्चित चाहिँ भूभाग हुन्छ। अब त्यो ठाउँमा पनि निष्कर्ष ननिकाल्न सक्नु र अनुसन्धान नगर्न सक्नु भनेको प्रहरीको कमजोरी पक्ष हो।
अहिलेसम्म अस्मिता केसमा भन्नुपर्दाखेरि हाम्रो टोली त्यहाँ खटिएर गर्नुपर्ने कार्यहरू सम्पूर्ण गरिसकेको छ। हामीले 25 जनाको घटना विवरण कागज गरिसकेका छौँ र अन्य कुराहरू जुन मोबाइलबाट लिनुपर्ने डिजिटल फोरेन्सिकमा पठाएको त्यो कुरा विवरण आइसकेको छ। विवरणमा केही पनि खुलेको छैन र अन्य विधि विज्ञानबाट आउने प्रोसेस चाहिँ अझै चलिरहेको छ र त्यो आएको छैन अहिलेसम्म। अब आइसकेपछि हामी तुरुन्त तपाईँहरूलाई त्यो बताइहाल्छौँ र हामी तपाईँहरूलाई इन्फर्म गर्छौँ र हाम्रो अनुसन्धानको प्रक्रिया अझै पनि चलिरहेको छ। हाम्रो एउटा टोली त्यहीँ खटिएको छ र थप अनुसन्धान भइरहेको छ। केही क्लु आउँदाखेरि हामीहरू तपाईँहरूलाई जानकारी गराउँछौँ।
यो प्रारम्भिक अनुसन्धान रिपोर्ट सार्वजनिक गरेन अहिलेसम्म प्रहरीले भन्ने गुनासो आएको छ, सङ्घर्ष समितिकोबाट पनि आएको छ।
समय कति जति लाग्ला जस्तो छ?
प्रारम्भिक प्रतिवेदनसम्म पनि किन अहिलेसम्म सार्वजनिक भएन?
हामीले यो अनुसन्धानकै प्रक्रियामा भएर अन्य कुराहरूमा हाम्रो अनुसन्धानमा कुनै बाधा नआओस् भनेर त्यो हिसाबले प्रारम्भिक प्रतिवेदन नदिएको हुनुपर्छ। सायद म त्यति बेलामा बिदामा थिएँ, त्यो हिसाबले अहिले चाहिँ म निमित्त प्रमुखको हिसाबले यो कुराहरू तपाईँहरूलाई जाहेर गर्न सक्छु, गर्दछु र मैले केही कुराहरू थप के कुरा छ भने तपाईँहरूलाई बताउन चाहन्छु। हस्, धन्यवाद।
हस्।